झुम्का जेसिसले महिलाहरूको महान चाड तीज तथा आउँदै गरेको जितिया पर्वको प्रवर्धन गर्न तीज तथा जितिया विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाएको छ। झुम्कामा मंगलबार सामूहिक र समावेशितामा जोड दिँदै धार्मिक र मौलिकतामा चर्चा गरेका छन् भने युवा पुस्तामा बढ्दो लागु औषध दुर्व्यसन विरुद्ध प्रहरीद्वारा सचेतना गरेका छन्। नगर उपप्रमुख तारा थापाको प्रमुख आतिथ्यतामा महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा झुम्का जेसिसले तीज तथा जितिया विशेष सांस्कृतिक कार्यक्रममा सामूहिक रूपले समावेशी बनाउँदै थारू समुदाय र मधेसी समुदायले मनाउने जितिया पर्वको प्रवर्धनात्मक पक्षलाई उठान गरिएको थियो। कार्यक्रममा तीज विशेष गीतमा प्रतियोगिता समेत गरेका थिए। प्रतियोगितामा व्रतालु महिलाहरूले सद्भावित शब्दका तीज गीतमा नृत्य गरेका थिए। यससँगै थारू पौराणिक गीतमा नृत्य प्रदर्शन गरेका थिए। जनता मावि सिंगियाका विद्यार्थीहरूले थारू पहिचानको मौलिक धुम्रा नाच गीत प्रस्तुत गरी कार्यक्रमलाई थप रौनक प्रदान गरेका थिए।
रुक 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 रुक। ढाक झुमर झाक, झाक झुमर झाक, दुई राग दुई दिशा दूर कटे।
यसैगरी कार्यक्रममा अमृता श्रेष्ठले तीज गीत गाएर व्रतालुहरूलाई नचाएका थिए।
छड्के दिलानी हातमा चुरी भारी, थारी थारी सिँगार गरी माइतीको आँगनीमा छम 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 नाच्ने हो।
कार्यक्रमको तीज विशेष प्रतियोगितामा विवाहिततर्फ पूजन कार्की प्रथम भएका छन्। प्रथम पुरस्कार रु 6000 नगद सहित रु 5000 बराबर आकर्षक गिफ्ट प्रदान गरेका थिए। दोस्रोमा सङ्गीता खड्काको समूह दोस्रो पुरस्कार जित्न सफल भएका छन्। दोस्रो पुरस्कारमा सुनको पेडल तथा आकर्षक गिफ्ट प्रदान गरेका थिए। तेस्रोमा उषा पाण्डेको समूह भएका छन्। तेस्रो पुरस्कारमा चाँदीको फ्रेम सहित गिफ्ट प्रदान गरेका थिए र सान्त्वना लक्ष्मी थापा भएका थिए। सान्त्वना पुरस्कारमा रानीको हार, औँठी र गिफ्ट प्रदान गरेका थिए। यसैगरी अविवाहिततर्फ सपना दाहाल सान्त्वना पुरस्कारले पुरस्कृत भएका थिए। सान्त्वना पुरस्कारमा सुनको गहना जस्तो हार र गिफ्ट प्रदान गरेका थिए। झुम्का जेसिस 2025 का अध्यक्ष दिपेश बराइलीको सभापतित्वमा आयोजित कार्यक्रममा जेसिस राष्ट्रिय उपाध्यक्ष सुमित्रा भट्टराईले तीज र जितियाको विशेषताको बारेमा उठान गर्नुभएको छ।
यहाँहरू सम्पूर्ण आमा दिदी बहिनीहरू, आजकल धेरैजना बुवा तथा दाजुभाइहरू पनि व्रत बस्ने गर्नुहुन्छ। यो प्रत्यक्ष उदाहरण मैले देखेको छु। निराहार निर्जल व्रत पक्कै नबस्नुहोला। यहाँहरूले आफ्नो सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभयो सर्वप्रथम भने त यहाँहरूले परिवारको दीर्घायुको कामना गर्न सक्नुहुन्छ। पक्कै पनि यो कुरालाई मध्यनजर गर्दै यहाँहरूले पानी समय समयमा पिउनुहोला। अरू थोक खानालाई मनले नमाने तापनि पानी चाहिँ बेला बेलामा पिउनुहोला। यति धेरै गर्मी छ, पसिनाद्वारा यहाँहरूको एनर्जी लस भइरहेको हुन्छ। पानी पिएर व्रत बस्नुहोस्। सम्पूर्णमा उपस्थित महानुभावहरूमा पनि तीज र जितिया पर्वको शुभकामना व्यक्त गर्दै।
कार्यक्रममा इलाका प्रहरी पकलीका प्रमुख लेखनाथ दाहालले युवाहरूमा बढ्दो लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्न सचेतना गराएका थिए।
हामी सबैको दायित्व र साझा कर्तव्य पनि हो।
हाम्रा नानी भाइ बहिनीहरू टिनेजकाहरू चाहिँ लागु औषधको दुर्व्यसनको दलदलमा नफसोस् भन्ने उद्देश्य राखेर यहाँ हजुरहरूले को अमूल्य समयलाई मैले लिन चाहेको छु। हजुरहरूले आज व्रत गर्नुभएको छ, निराहार व्रत गर्नुभएको छ र त्यो व्रत हजुरहरूले आफ्नो घर परिवारलाई को चाहिँ अवस्था राम्रो होस् भन्ने उद्देश्य राखेर यहाँहरूले व्रत गर्नुभएको छ। व्रत सँगसँगै यहाँहरूले दुईटा कुराहरू हेरिदिनु भयो भने आज पक्कै पनि यहाँ 500-700 महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। 700बाट हाम्रो लागु औषध दुर्व्यसनको नाराको मा 700जनालाई कन्ट्रोल हुन सक्छ। यहाँहरूले सिर्फ आफ्ना घर परिवारका बालबच्चाहरू जो आफूमा केही छैन भन्ने भावना हुन्छ, तर यहाँहरूले उसको स्कुल जाने गोजी चेक गरिदिनुहोस्, गोजीलाई हजुरहरूले एकचोटि सुँघ्नुहोस्, त्यसबाट केही स्मेल आउँछ आउँदैन त्यो कुराहरू हजुरहरूले विचार गर्नुहोस्। अर्को, उहाँहरू स्कुलबाट आइसकेपछि नङ काट्नुभन्दा अगाडि हातलाई चाहिँ तपाईँहरूले ल बाबु यता आइज, ल छोरी यता आइज भनेर हातलाई चाहिँ नाकमा लगाएर स्माइल गर्नुहोस्। त्यहाँबाट तपाईँहरूलाई कुनै अर्को किसिमको केही स्मेल आयो भने तपाईँहरूले तुरुन्त हामी नजिकको प्रहरी कार्यालय या नगरपालिका या वडाध्यक्षज्यू अथवा स्कुलमा समन्वय गर्नुहोस्। हामी उहाँलाई त्यो दलदलबाट निकालेर तपाईँको घर परिवारमा खुसियाली छाउने प्रयत्न गर्छौँ।
जेसिस पूर्व क्लब अध्यक्ष डेगराज फुयालले तीज तथा कुनै पनि चाडपर्व टडक भडक नगरी गच्छे अनुसारले मनाउन अनुरोध गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
हामीले जुन भड्किलो हिसाबले आज समाजमा विभिन्न खालको 1.5 महिना 2 महिना अगाडिदेखि एउटा दर खाने कार्यक्रम सुरु गर्दै तीज मनाइरहेका छौँ। यसलाई पनि यो आजको तीजले कम्तीमा सभ्य भव्य र राम्रो ढङ्गले हाम्रो नेपालीमा उखान छ, घाँटी हेरेर हाड निलौँ भनेर, अरूको देखासेखीमा होइन, आफूले जे सकिन्छ सोही अनुरूप आज चाहिँ यो तीज पर्व हिजो जसरी हामीले सांस्कृतिक हिसाबले र पारिवारिक मिलनको हिसाबले मनाउँदै आइरहेका थियौँ, सोही अनुसार हामीले मनाऊ। आफूले जे मनाउन सकिन्छ सोही अनुरूप मनाउने र आफूले छरछिमेकलाई पनि देखाउने हिसाबले होइन, छरछिमेकलाई पनि सम्झाउँदै गच्छे अनुसारको तीज मनाऊ भनेर यहाँहरू सबैले भनिदिनुहोस्, हामी पनि त्यही भन्छौँ भन्ने यहाँहरू बिचमा कुरा राख्दै।
तीज र जितियाको विशेषताहरूको बारेमा बोल्दै दिल्ली कार्की, देवेन्द्र कार्की, सुदीप अधिकारी लगायतका वक्ताहरूले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा उपस्थित अतिथिहरूलाई झुम्का जेसिस वर्ष 2023 का अध्यक्ष कमला कार्की थापाले स्वागत मन्तव्य दिनुभएको थियो भने कानुनी सल्लाहकार गोविन्द आचार्य र महासचिव सरोज कोइरालाले उद्घोषण गरेका थिए।